हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 12 दिन पार गरिसकेको छ। आज 12औं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, 12औं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्मलाई यतिखेर पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मात्रै मिलिरहेको छैन, बक्स अफिसमा यो फिल्मले बम्पर कमाइ पनि गरिरहेको छ। यो फिल्मले हिजो 11 दिनसम्ममै नर्मली पनि 7 करोड 60देखि लिएर 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज मङ्गलबार डिल डे थियो र मैले तपाईँहरूलाई शनिबार आइतबार नै भनेको थिएँ कि यो फिल्मले यो डिल डेमा फेरि बक्स अफिसमा धमाका मचाउनेछ। नभन्दै आजको दिन यो फिल्मले फेरि एकचोटि बक्स अफिसमा धमाका मचाएको छ। डिल डे भएको हलहरूमा त आज टिकट पाउन पनि मुस्किल परेको छ भने 11वटा सोज दिँदाखेरि सोज नपुगेर अझै सोजहरू थप्न बाध्य हलवालाहरू भएका छन् र डिल डे नभएका हलहरूमा पनि यो फिल्मको क्रेज उत्तिकै देखिएको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने हो, बिहान मर्निङ सोमै नर्मली पनि 50% हाराहारीको अकुपेन्सी देखेको थियो। दिउँसोको अकुपेन्सी लगभग त 60देखि 70%मा देखियो भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग त 70देखि 80% हाराहारीमा देखिएको छ र नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 70देखि 80%मै देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 70देखि लिएर 80 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन आजभन्दा पनि भोलि झन् बब्बालको आउने देखिएको छ, किनभने भोलि बुधबार अझै धेरै हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि ती हलहरूमा अहिलेदेखि नै एडभान्स बुकिङहरू फायर भइरहेको छ। धेरै सोजहरू फास्टिङमा गइसकेको छ भने भोलिको दिन यो फिल्मको कलेक्सन कहीँ न कहीँ 1 करोड हाराहारीसम्म आउने अनुमान गरिएको छ। र लगभग त मेरो विचारमा यो फिल्मले शनिबारसम्ममा 10 करोडको आँकडालाई पार गर्ने सम्भावना देखिएको छ। यदि यो फिल्मले 10 करोडको आँकडा शनिबार पार गर्यो भने यो फिल्म 2083को पहिलो ब्लकबस्टर फिल्म बन्नेछ र 2083को फर्स्ट हाइएस्ट ग्रसिङ फिल्म पनि बन्नेछ। र यो फिल्मलाई बिहिबारबाट केही हदसम्म अलिकति भए पनि धक्का पुग्ने देखिरहेको छ, किनभने बिहिबारबाट हलिउडको फिल्म स्पाइडरम्यान प्रदर्शनमा आउँदैछ। त्यो फिल्मको क्रेज नेपालमा बब्बालको देखिएको छ, एडभान्स बुकिङ फायर छ। क्यूएफएक्सहरूले यो फिल्मलाई 15वटासम्म सोज दिएको छ। यसै कारणले गर्दाखेरि गौँथलीको सोजहरू निकै नै कम हुने देखिएको छ। तर पनि गौँथलीको वर्ड अफ माउथ निकै गजबको भएको कारणले गर्दाखेरि केही हदसम्म कलेक्सनमा धक्का पुगे तापनि यो फिल्म चाँडै रोकिनेवाला देखिएको छैन। यो फिल्म लामो रेसको घोडा पक्कै बन्ने नै छ र साउन महिनाभरि यो फिल्मले बक्स अफिसमा सिङ्गल राज गर्ने देखिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।
हामी गौँथली फिल्मको आज 12औं दिनको इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। देख्न सक्नुहुन्छ, लभिङ मल 36को फास्ट बुकिङ गइसकेको छ अलरेडी। ल, तपाईँ देख्न सक्नुहुन्छ, लगभग 70% अकुपेन्सी छ। जय नेपालमा 6:30को, 5:30को सो छ। यहाँ लगभग 15% हाराहारीको अकुपेन्सी छ भने बेलुका 8 बजेको पनि सो छ। यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। एफक्युमा 6 बजेको सो, ल देख्न सक्नुहुन्छ, झन्डै 50% हाराहारीको अकुपेन्सी छ भने 7:45को फास्ट बुकिङ गइसकेको छ। 80% माथिको अकुपेन्सी छ, बबाल छ। बिग मुभिजमा 7 बजेको सो अलिअलि बुकिङ देखिएको छ। बिग मुभिजमा आज डिल डे छैन, भोलि डिल डे छ, त्यही भएर भोलिको लागि बबाल बुकिङ भइरहेछ भोलिको लागि। भक्तपुरमा 8 बजेको सो, डिल डे केही छैन, तर पनि 20% हाराहारीको अकुपेन्सी भोलिको लागि। बिहानदेखि फास्ट बुकिङ छ भक्तपुर, आज डिल डे थिएन भक्तपुरमा, भोलिदेखि हो। रञ्जना पनि देख्न सक्नुहुन्छ, फाटाफुट्टा छ 5:45को सोमा, तर भोलिको लागि बब्बालको बुकिङ भइरहेको छ है। रञ्जना पनि भोलि डिल डे छ, आज छैन। आज सबै हलहरूमा छैन, आधी उधी हलहरूमा थियो। यहाँ 90% अकुपेन्सी देख्न सक्नुहुन्छ फ्रेन्ड सिनेमाजमा। भोलि झन् धेरै हलहरूमा डिल डे छ, एक दुईवटा भइरहेछ कमल विनायकमा। इलाइटमा 7 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि लगभग 15-20% अकुपेन्सी छ। 8 बजेको सोमा पनि यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ है। सिजी मल 5:45को सो छ, हेरौँ कस्तो भइरहेछ। 5:45मा देख्न सक्नुहुन्छ, लगभग 25% हाराहारीको अकुपेन्सी छ भने 6:30को सोमा, 6:30मा पनि लगभग 30% माथिको अकुपेन्सी छ। 8:30को सोमा, 8:30मा पनि अलिअलि बुकिङ भइरहेको छ है। एसके सिनेमाज 5:45को सो अलिअलि बुकिङ देख्न सक्नुहुन्छ र 8:30को पनि सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। सिटी सिनेमामा 5:40को सो देख्न सक्नुहुन्छ तपाईँहरूले, 30% माथिको अकुपेन्सी छ। 8:20को सोमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। गुण सिनेमामा 6:30को सो छ, यहाँ पनि भोलि डिल डे छ, आज छैन, भोलि डिल डे छ। यहाँ तपाईँले 10% अकुपेन्सी देख्न सक्नुहुन्छ। 7:15को पनि सो छ, यो चाहिँ देखाएन। कालीमाटीमा 8 बजेको सो छ, ल देख्न सक्नुहुन्छ, यहाँ पनि 20% हाराहारीको अकुपेन्सी छ। सिनेफ्लेक्स इटहरी दुइटै सो हाउसफुल फास्ट बुकिङ गइसकेको छ। 5:30को सो फास्ट बुकिङमा छ, हेरौँ कति पर्सेन्ट देख्न सक्नुहुन्छ, 70-80% हाराहारीको अकुपेन्सी छ भने 7:30को सोमा पनि। क्यूएफएक्सले तपाईँलाई जानकारी गरौँ, यो फिल्मलाई सुपरहिट घोषणा गरिसकेको छ है। पहिलो हप्तामै क्यूएफएक्समा मात्रै नर्मली पनि 1.5 करोडभन्दा माथिको कलेक्सन गरेको छ। 95% अकुपेन्सी छ उसको सोमा देख्न सक्नुहुन्छ। 5:30को जलमा खाली छ। 6 बजेको सोमा चाहिँ देख्न सक्नुहुन्छ, अलिअलि बुकिङ भइरहेछ है, 20% हाराहारीको बुकिङ छ है।
ओसिसमा हामी 6 बजेको सो देख्न सक्छौँ र एकदम दामी भइरहेको छ। 6 बजे झन्डै 50% हाराहारीको अकुपेन्सी छ। बिएसआर मुभिजमा 5:30को सो देख्न सक्नुहुन्छ। यहाँ पनि 40-50% अकुपेन्सी छ भने 7:30को सोमा पनि 40% हाराहारीको अकुपेन्सी छ है। सिभिल मलमा 6:45को सो छ। हेरौँ क्युएफएक्समा अलि क्युएफएक्सहरूमा अलि राम्रोसँग ओपन भइरहेको छैन है, ढिलो ओपन भइरहेको छ। क्युएफएक्सहरूमा अलि लोड भइरहेको जस्तो लागिरहेको छ। यहाँ तपाईँहरूले लगभग देख्न सक्नुहुन्छ 25% हाराहारीको अकुपेन्सी छ। 500वटा सिटको हल छ। 8:15को सोमा मैले अघि भने क्युएफएक्सले यो फिल्मलाई सुपर हिट डिक्लेयर गरिसकेको छ। पहिलो हप्तामा लगभग 1.5 करोडभन्दा माथिको कमाइ क्युएफएक्समा गरिसकेको छ यो फिल्मले। देख्न सक्नुहुन्छ यहाँ पनि 10-15% अकुपेन्सी छ। 8 बजेको सोमा पनि अलिअलि बुकिङ छ। डिएममा ए सरी डिम्याक्समा देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ भने 7:15को सोमा ल यहाँ पनि 90% हाराहारीको अकुपेन्सी छ। बबाल छ आज, डिले भएको हलहरू त फाँडी हानेको छ फाँडी। सेन्ट्रल हलमा तपाईँले देख्न सक्नुहुन्छ है झन्डै 25-30% अकुपेन्सी छ 5:30को सोमा भने 8 बजेको सो 8 बजे अलिअलि बुकिङ भइरहेको छ है। र डिएममा 6 बजेको सो छ, यो चाहिँ खाली छ। विराट सिने 6 बजेको सोमा तपाईँले देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। 7:15 फास्टिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 80% अकुपेन्सी छ। सिटी स्क्वायर 5:15 फास्टिङ गइसकेको छ र 8 बजेको पनि फास्टिङमा छ। 5:15को चेक गर्न मिलेन, 5:30 सरी 5:30को, किनकि 5:30 भइसकेको छ। यहाँ तपाईँले 80% अकुपेन्सी देख्न सक्नुहुन्छ 8 बजेको सोमा पनि। बमेल खाली छ। इन्फिनिटीमा 7:30को सो छ, ल राम्रो छ। 7:30मा देख्न सक्नुहुन्छ झन्डै 50% हाराहारीको अकुपेन्सी छ भने 8:30मा पनि फाटाफुट्टा भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ पोखराको ट्रेड मलमा 5:30को सो गइसकेको छ फास्ट फिल्म र 7:30को हामी यहाँ हेर्ने हो भने ल 90-95% अकुपेन्सी छ। 8:15को पनि फास्ट फिल्म गइसकेको छ है ट्रेड मल। बबाल छ, बबाल छ, खतरा छ। दोस्रो हप्ताको, पहिलो हप्ताभन्दा दोस्रो हप्तामा बबाल छ। देख्न सक्नुहुन्छ 90% अकुपेन्सी 8:15को पनि। ओम्याक्समा 6 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ बुकिङ भइरहेको छ। र फ्रेन्ड सिनेमाज इलाम गइसकेको छ 5:30को भने 8:15मा लगभग 15% अकुपेन्सी छ। दाङको के कुरा गर्नु, पाएको सबै सो हाउसफुल हो दाङ। 6:45 हाउसफुल छ, सरी 5:45 हाउसफुल, 7 बजेको हाउसफुल, 8:20को फास्ट फिलिङ देख्न सक्नुहुन्छ यहाँ है। हाउसफुल चाहिँ एउटा मात्रै खाली छ। 9:40 पनि लगभग हाउसफुल छ, 9:40 पनि। र लास्टमा 10:55को सो थपिएको छ है। 11वटा सो थियो, त्यही पनि नपुगेर 10:55को सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ है 25% हाराहारीको अकुपेन्सी छ है, खतरा छ। फ्रेन्ड सिनेमाज बुटवल पनि 6 बजेको फास्ट फिलिङ गइसकेको छ, हाउसफुल छ। र 8:45को पनि यो पनि देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। कृतिपुरमा पनि 7:30को सो आमामा ल 95% अकुपेन्सी छ भने 7:45मा पनि हाउसफुल छ। र बागेश्वरी नेपालगञ्ज देख्न सक्नुहुन्छ 5:45को सो हाउसफुल भइसकेको छ 5:45, ल पुरै हाउसफुल छ। 6 बजेको हाउसफुल छ। क्युएफएक्स अलिक ढिलो लोड भइरहेको छ, उता स्पाइडरम्यानको बबाल बुकिङ भइरहेछ र यता पनि गौँथलीको पनि बुकिङ बबाल भइरहेको कारणले गर्दाखेरि अलि लोड बढी भएको छ क्युएफएक्सको, त्यही भएर राम्रो ओपन भइरहेको छैन। र 9 बजेको सो देख्न सक्नुहुन्छ, 9 बजे धरि पनि 95% अकुपेन्सी छ है, देख्न सक्नुहुन्छ। वान सिनेमाज 5:30 गइसकेको छ फास्ट फिल्म। 8:15को सोमा देख्न सक्नुहुन्छ 70% अकुपेन्सी छ। मिटाउन 5:25को गइसकेको छ भने 7:30को हाउसफुल भइसकेको छ है। र 8:15 पनि फास्ट फिल्म गएको छ। ल हाउसफुल छ 8:15 पनि। कालसती पनि 8 बजेको हाउसफुल देख्न सक्नुहुन्छ, हाउसफुल छ। जनज्योति पनि 7:30को हाउसफुल छ। आमामा, बुटवलमा 5:30को फास्ट फिल्म गइसकेको छ, 8:30को पनि फास्ट फिल्म छ, देख्न सक्नुहुन्छ। अलिक ढिलो मैले भने क्युएफएक्स ढिलो छ। 95% अकुपेन्सी छ। वान स्टपमा 6:15को सो फास्ट फिल्म गइसकेको छ, हाउसफुल छ, दुई चारवटा मात्रै खाली छ। र 8:30को सो ल 8:30मा पनि तपाईँले देख्न सक्नुहुन्छ 20% हाराहारीको अकुपेन्सी छ। सिने रोयल 6 बजे हाउसफुल गइसकेको छ र 6:15को सो पनि फास्ट लिङमा छ, यो पनि हाउसफुल छ, एक दुईवटा मात्रै खाली छ। 8 बजेको सो, 9 बजेको सो सब फास्ट लिङ छ, सब हाउसफुल छ, देख्न सक्नुहुन्छ। यो बिचको लाइन मात्रै खाली छ। 8 बजेको, 9 बजेको पनि देख्न सक्नुहुन्छ हाउसफुल छ, 9 बजेको पनि। आमामा, सिडिसीमा 6 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि 10-15% अकुपेन्सी छ भने 8:30को सोमा यहाँ पनि बुकिङ भइरहेको छ। र पाथिभरा 6:30 गइसकेको छ, 5:30को 6:30 ओपन भएन र 8 बजेको ओपन भएन। लास्टमा जिएसएफ 7 बजेको सो यहाँ पनि अलिअलि बुकिङ भएको छ। बब्बाल छ, फायर छ, फायर। भोलिको दिन झन् फायर हुँदैछ है। अब भोलिको दिन कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने छौँ।